राइट गाइस, I hope कि हजुर सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। र आज चाहिँ एकदम जोस एकदम मौसम हेर्न सक्नुहुन्छ, एकदमै पानी पर्ला जस्तो भएछ होइन। अनि एकदम यो लभली डाँडामा अनि आज चाहिँ मेरो पाहुना हुनुहुन्छ होइन, आज चाहिँ मसँग हुनुहुन्छ। स्वागत छ हाम्रो अङ्कललाई। अङ्कल स्वागत छ तपाईँहरूलाई।
हजुर।
अनि हजुरको नाम चाहिँ के पर्यो होला?
लच्छु नेपाली।
हजुर?
लच्छु नेपाली।
हजुर, घर चाहिँ कतातिर पर्यो?
यही यो चोकनेरी हो।
चोकैनिर?
हजुर, यहाँ चोकनेरी हो।
ए, अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
परिवार बुढी छ, छोरो छ, नाति छ।
हजुर हजुर।
अब क्यारी अब गरेर खान अब सकिएन, अब यही हो, अब बिजनेस गरेर बसेर खान्छु भने अब काम कुरो अब त्यस्तै हो।
हजुर, त्यही त, त्यही त, काम त गर्नै पर्यो, त्यही त नि।
अब अब गरिसकिन्छ गरियो। अब यही यसो पानी चटपट लिएर बसेको छु।
हजुर हजुर
यसो दुई चार पैसा हुन्छ कि यसो चिया खाने दुध खाने पैसा भनेको के अब मौसमले गर्दा यस्तो हुन्छ हजुर, क्या हुन्छ।
हजुर, त्यही त, त्यही त। मौसम चाहिँ अलि अब पानी अब हरेक दिन चाहिँ अहिले बर्खा नै चलिरहेको छ है, 3-4 बजीतिर पानी परिहाल्छ।
हजुर हजुर, पर्छ
त्यही त, त्यसले गर्दा नि अहिले व्यापारमा नि अलि घाटै हुन्छ है। त्यही त,
घाटै छ हजुर।
त्यही त, हो त नि। अनि हजुरले चाहिँ के के बिक्री गर्नुहुन्छ यहाँ भन्नुहोस् त ल।
मैले यहाँ यो दाम्ले मिठाई, यो ललिपप, पानी, चिया, अनि यही अब यो त्यो चिकम, दाम्ले मिठाई, त्यो झुम्री, त्यही हो।
हजुर, ललिपप, हजुर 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 हजुर, त्यही हो, त्यही त, काम ठुलो सानो हुँदैन नि तपाईँको, काम त कामै हो नि होइन।
हजुर, हो
त्यही त, चोरेर पो खानु भएन होइन, ढाँटेर खानु भएन, काम त्यही त, काम त गरेर त खान पाइयो होइन।
हो, चोरी खानु भएन, ढाडेर खानु भएन। चोरी त कहाँ जानु नि अब।
त्यस्तो त्यो गलत काममा त्यो त अब चोरेर खाएको त्यो राम्रो पनि हुँदैन कि त्यस्तो होइन त, त्यो पच्दैन नि त त्यस्तो, त्यसरी खाएको होइन, मेहनतले।
हजुर, गरियो, जोडे काम गरियो, सबै काम गरियो।
हो हजुर हजुर
अब क्या हुन्छ, अब गर्ने बेलासम्म गरियो। अब त्यत्तिकै अब यसो दुई चार पैसा हुने रहेछ, चिया खाने बाटो हुन्छ भने लोभले यसो बसेको छु।
हजुर हजुर,
क्या
त्यही त। यहाँ कति चाहिँ समय भयो तपाईँ चाहिँ बस्न थाल्नुभएको?
म पोहोर माघदेखि बसेको।
माघ, पोहोर माघ भनेपछि त धेरै त भएन है।
हजुर हजुर, माघदेखि
ए, 5 महिना जति भयो।
पोहोर माघदेखि अहिले वर्ष दिनभरि यता आएँ।
त्यही त, त्यही त। अनि हजुरको श्रीमती चाहिँ घरै हुनुहुन्छ कि?
घरमै छ,
घरमै हुनुहुन्छ है।
त्यो पनि काम गर्न सक्दैन अब, त्यो बुढी छ, त्यो पनि सक्दिनँ।
हो हो, त्यही त है, बुढेसकाल।
अब छोराले अब यसो काम पायो भने यसो बत्ती काम गर्नु हुँदा जान्छ के अरे, नत्र नि अब घरमै बस्ने हो।
हजुर, ए ए
स्कुलमा अब त्यही नातिलाई पढाउन यताउति त्यही लाना लान्छ
हजुर हजुर
तल।
हजुर। अनि बुहारी पनि कसो घरमै हो कि जबमा जान्छ कि कसो?
अब त्यसो दुई चार पैसा अब छोरालाई पढाउनु पऱ्यो। अब जिउ जमिन यस्तै छन्, अब बिल्डिङमा अब यसो त्यो पेट्रोल पम्पतिर पढाउन हालेका छन्।
हजुर, ए
अब पढाउनलाई मुस्किल भएको हुनाले अहिले पहिले मणिपुर बेटारीमा काम गरेको थियो, अहिले बेटारीमा कामले अब साहुले सबै कामदारीहरूले जम्मै निकालिदियो।
ए ए
त्यो भएको हुनाले कामदारीहरू जम्मै लाखा पाखा लाखा अहिले ऊ त्यो बाहिर गएको छ, त्यो बाहिर गएको छ के अरे।
ए
अब काम पनि बाहिर पनि त्यस्तै छ, के गर्नु छ।
हजुर, त्यही त,
यसो दुई चार पैसा त्यो पऱ्यो यताउति, छोरालाई पढाउनु पऱ्यो।
हजुर,
अब महिनामा अब 8,000 9,000 आउँछ, 10,000 आउँछ महिनामा।
त्यही त,
अब स्कुलमा अब पढाउँदाखेरि अब रबर अब किताब भन्यो, कापी भन्यो, अब ड्रेस कपडा भन्यो, सबै थोक अब गाडी भाडा महँगो छ हजुर, सबै त्यस्तै छ।
त्यही त, हजुर, त्यही त। महँगी पनि जम्मै थोक महँगी छ अहिले है। त्यही त, के गर्ने। अनि हजुर,
अब के गर्नु छ, यसो दुई चार पैसा हुन्छ कि भनेर आएर बसेको छु। र अब बुहारीको नि अब मलाई अहिलेसम्म उनीहरूको बुढाबुढीको कुरा होला नि, अब कोही लिनदिन अब यताउति गरेको होला नि, मैले अहिलेसम्म देखेको छैन।
हो, त्यही त, हो, त्यही त। अँ
मैले त अहिलेसम्म बुहारीले पैसा दिएको पनि छैन।
ए ए
मेरो उसले यसो मरमसला खान्छु, यसो यसो अलिअलि भयो भने चाहिँ तेल ल्याउने, आलु ल्याउने, गोडमेल ल्याउने,
अँ त्यही त,
अब यही तेल सेल यताउति गर्छु कि त्यो पनि अब कमाइ भए हुने कि नभए अब बिहान त्यही एक पोका 140को दुध लिएर आउँछु, भैँसीको दुध।
हजुर, त्यही त है। अँ
त्यही यसो चिया खाने बाटो गर्छु, अलिक जान्छ।
हजुर। चियाको कसरी मा बेच्नु भएको छ? दुध चिया?
चिया पनि अहिले बेचेको छैन हजुर।
ए फिका चिया हो?
होइन, दुधकै चिया हो।
ए कसरी बेच्नु भएको छ तपाईँ कपको?
अब चिया धेरै बनाएर ल्यायो भने फ्याँक्नुपर्छ।
अँ
अनि अब किन ल्याउने, मैले त्यही 2-3 कप ल्याउँछु। अनि त्यसो भोक लाग्यो बेला अनि त्यही चिया खान्छु।
अँ त्यही त,
अब बसिराख्नु भने त अब के गर्नुहुन्छ, अब आउने गरेको अब पैसा सरल पैसा नभएर फर्किएर गएँ।
त्यही त। अँ
त्यही हो,
के भन्ने है, गाह्रो छ है।
गाह्रो छ।
अनि तपाईँलाई अहिले यो नयाँ सरकार आएको छ नि, बालेन हाम्रो अहिले प्रधानमन्त्री बन्नुभएको छ, कस्तो लागेछ अहिले तपाईँलाई चाहिँ?
हजुर, राम्रै लागेको छ मलाई त, राम्रै लागेको छ मलाई त।
हो राम्रै छ। हजुर हजुर
अहिले एउटै कुरोमा अब हामी गरिब दुखीहरूलाई अब यसो हेरविचार मेरो लागि मात्रै सबैको लागि अब यसो भत्ता बढायो हुन्थ्यो कि हजुर, के अरे भत्ता अब के गर्छन् अब।
हजुर। ए अनि फेरि बालेन आएपछि चाहिँ अलि महँगाई बढे जस्तो लाग्दैन तपाईँलाई? अलि महँगाई केही जे चिजमा पनि
खै अहिले यो भोलि आएदेखि त झन् तेलको भाउ पनि बढेछ।
तेलको बढेछ, झन् बढेछ,
सबै यो पानीको पनि अब 200 गाडीमै ल्याएको 240 अरे, गाडीमा ल्याएको 240 अरे।
पेट्रोलहरू। त्यही त, त्यही त, त्यही त।
त्यहाँ 240 हुन्छन्, अब यहाँ साउरसँग ल्याएको 230मा ल्याएको छ पानी हो।
हजुर त्यही त, झन् महँगाइ बढेछ है।
हजुर,
यस्तो किन गर्यो होला यस्तो? अनि अहिले त पहिला त शनिबार मात्र अहिले छुट्टी हुन्थ्यो नि त, अहिले आइतबार पनि थप गर्दैछ है।
पानी आइदिएन भने पानी आइदियो भने त्यो भयो नि।
त्यही त, आइतबार पनि छुट्टी गर्दैछ नि त अहिले है।
हजुर,
कस्तो लाग्छ तपाईँलाई त्यो चाहिँ? त्यसको आइतबार पनि छुट्टी, हप्तामा 2 दिन छुट्टी गरेछ नि त, थाहा छ नि तपाईँलाई?
आइतबार छुट्टी अरे। ए हामी थाहा छैन, पढ ल्याएको आएको थाहा हुन्छ।
ए होइन, त्यो त जसलाई पनि थाहा हुन्छ नि तपाईँ अब समाचार रेडियोहरूमा सुनिराख्नु भएको हुन्छ नि त तपाईँले।
हजुर,
अनि त्यो चाहिँ कस्तो लागेछ तपाईँलाई आइतबार चाहिँ छुट्टी गरेको चाहिँ त्यो विषयमा?
राम्रै लाग्छ।
आइतबार तर बच्चाहरू चाहिँ अलिक बिग्रिन्छ नि त फेरि, त्यस्तो गऱ्यो भने त फेरि पढाइ बिग्रिन्छ।
हजुर, बच्चाहरू बिग्रिन्छ।
हाम्रो घरमा नि बच्चाहरू छ अलि बिग्रिने चल्ने होइन, तर खास त शनिबारै ठिक हुन्थ्यो जस्तो मलाई मेरो विचारमा भनेको है।
हजुर, शनिबार ठिक हुन्थ्यो के अरे, अब शनिबार पानी आउँछ।
त्यही त। ल ल, यहाँ चाहिँ बाख्राहरू छ है। ल ल, जोस् भाइसँग एकदम मिठो कुराकानी गरेँ है। जोस् एकदम बस्नलाई चाहिँ एकदम शीतल आनन्द छ कि है यतातिर।
बनाएर जस्तो शीतल छ,
भित्र आनन्द शीतल रहेछ, तर त्यही त
पानी नआइदियो हो के अरे, पानी अब बर्खाको टाइममा अब नआइदियो भन्नु भएन हामीले, त्यस्तै हो।
त्यही त, के गर्ने, खेती किसानहरूलाई का पानी चाहिने है, व्यापारीहरूलाई चाहिँ फेरि घाम चाहिने।
हजुर, खेती किसानी अब यो मकै पाकेपछि अब धान रोप्नु पऱ्यो, यताउति गर्नु पऱ्यो, अब त्यही त हो।
त्यही त हो नि, त्यही त, त्यही त, यो त मिलाइ
हामीलाई पानी आइदियो हुन्थ्यो हुन्छन्, उनीहरूलाई पानी आइदियो हुन्थ्यो हुन्छन्।
त्यही त, प्रकृतिले अब कसैले रोकेर रोकिन सक्दैन होइन, छेकेर छेक्न सक्दैन, के गर्ने अहिले कसले पनि छेक्न सक्दैन नि त।
हो त नि,
प्रकृति भनेको त धेरै होइन बलवान महान छ नि त, त्यही त हो, त्यस्तै छ, के गर्ने।
त्यही त नि। छ के अरे अहिले के अरे,
हजुर त्यही त।
अहिले त मेरो यो जेठ र असार त उति साह्रो व्यापार भएन हजुर।
ए है,
300-400 रुपियाँ हुन्छ, त्यही दुध ल्याउने यताउति हुन्छ।
ए त्यही त,
ऊ अहिले अब आर्थिक गरेको अब सरल पैसा नभएर 500सम्म भइदियो भए त हुन्थ्यो नि।
त्यही हो,
1000को नोट लिएर देखाउँथ्यो, 1000को नोट चाहिँ कहाँ जाने अब 60
त्यही त हो त नि, त्यही त गाह्रो छ है, जे चिजमा पनि गाह्रै छ।
लगभग 100को चक्कर जान्थ्यो, पानीहरू कति जान्थ्यो क्या।
महँगाई चाहिँ बढ्दै जाने है दिन प्रतिदिन, व्यापार चाहिँ घट्दै जाने होइन, त्यो गाह्रो, त्यस्तै त गाह्रो छ कि।
हजुर हजुर, गाह्रो छ,
जे पनि अहिले जम्मै बढ्यो नि तपाईँको, यो ग्यास बढ्यो, अनि पेट्रोलहरू बढ्यो, डिजेल झन् झन् बढ्दै आएको छ ल हेर्नु त।
बढ्यो, झन् झन् बढ्दै गयो। तेल अब बढाउनु पर्ने तेल बढ्यो, अब यो पानी बढ्यो।
अनि
पहिला अब घरै पिछेमा यहीँ घरमै गाडी आउँथ्यो, पानी अब झारिन्थ्यो,
अनि त्यही त, त्यही त हो,
260मा झारिन्थ्यो।
हजुर
अहिले कहाँको 200 एक क्रेटको 230-40 हुन लाग्यो के अरे।
त्यही त,
त्यही पनि पानी पनि अब जाँदैन।
त्यो त गाह्रो छ है। ओके, गाह्रो छ। ल ल बाजे, अब हामी चाहिँ अन्तिमतिर छौँ भिडियोमा होइन।
हजुर,
अब हजुरलाई कस्तो लाग्यो त आजको भिडियोमा बोल्न पाउँदा? तपाईँ हेर्ने अब साथीहरूले हेर्नुहुन्छ नि त, केही भन्न चाहनुहुन्छ त?
राम्रै लाग्यो।
ल छोटो मिठो दुई शब्द।
अस्ति नि खिचेर गएँ मैले घरमा हाम्रो फेरि देखाएको थिएँ र बाली चतरा बसेर यसरी भनेर छन् भनेको थियो, हेरियो राम्रै भएको थियो।
हजुर हो, ए हजुर हजुर। अँ। हजुर। हजुर। ए।
नि अब आने लागि हो कि यो अब फोहोर मैला छ नि, त्यो फोहोर मैला जम्मै खाएर बियर खाएर
हजुर हजुर। अँ। हो, यहाँ कति फोहोर गर्छ यहाँ।
अझ चौतारा अब बोतल न फोरिदियो हुन्थ्यो, बोतल फोरिदिएर हेर्नु त यहाँ सिसा, हेर्नु यहाँ सिसा त्यस्तो चुरो बनाएर मैले कति टिपेर यहाँ फ्याँकेको छु।
त्यही त। अनि त्यही त। अनि त्यही त। हो, त्यो त गर्नु राम्रो होइन कि त्यो।
अनि यो फोहोर मैला जम्मै टिपेर अनि त्यो केटाहरू आएको थियो, तपाईँले अब आउने मान्छेलाई फोहोर एक ठाउँ जम्मा गर्न लाउनुहोस्, जताततै उतै फाल्नु नलाउनुहोस्, आफ्नो वरिपरि बस्छ नि फोहोर मैला नराम्रो टिपटाप बनाएर राख्नुहोस् भनेको थिएँ।
अँ। हजुर। अँ। त्यही। अनि
अब पलट ल्याएर राखिदियो, राख्यो भने कि डढाइदिन्छन् कि अब फ्याँकिदिन्छन्।
हजुर। त्यही त।
के गर्नु यहाँ चाहिँ अब खाने मान्छेले अब बियर त खाने हो, नखाने चिज होइन, खाने हो, खाएर त्यो जता पायो उतै फालेर सिसा फोर्ने, यी जम्मै त्यो बाटो हिँड्न नुनी बनाइदिएछन्।
अँ, जहाँ पाइ। अनि जहाँ पाइ फालिदिने। अनि त्यही त। अनि हिँड्ने मान्छेलाई चोट लाग्छ होइन।
चोट लाउँछ।
त्यही त। अनि अनि ल हेर्नु सक्नुहुन्छ ल, यस्तो यस्तो जहाँ पाइ त्यही होइन, यस्तो यस्तो फालिदिन्छ, के गर्ने अब।
अहिले सिसा हेर्नु नि, कुपेछ यो सिसा, ल हेर्नु सिसा, जता पायो उता सिसा, यो त फालेको छु नि सिसा हेर्नु त यहाँ उतापट्टि जुन टिपेर फालेको छु सिसा, मन्दिर हेर्नु त सिसा त्यस्तो छ सिसा।
यस्तो सिसा यता यी जम्मै ठाउँमा छ। त्यही त। जम्मै छ ल।
यस्तो गरिन् अनि बच्चाहरू अब यहाँ त बुवाङ फराल्ने बुवामा गाडी हो भने त कमल खुट्टामा त जाकिन्छ।
अनि घटना त्यही त, घटना घट्छ नि त। अनि
अनि आफूले आफूले नै बिर्ला सबैले घाइते होला भन्ने विचार नभएका मान्छेहरू छन् क्या यहाँको।
हो। अँ, त्यही त।
म त त्यो लाउँछ हेर्नु त, यहाँ बोट राखेको थिएँ, त्यो बोट पनि उकाएर फ्याँकिदिएछ हेर्नु, दुई फेरसम्म बोट थियो त्यहाँ, बोट पनि उकाएर फालिदियो।
हो। अँ, त्यही त। त्यो त त्यस्तो गर्नेहरूलाई चाहिँ अलि कडा अलि सजाय चाहिँ दिनुपर्ने।
सजाय दिनुपर्ने हो।
त्यही त, व्यवस्था गर्नुपर्ने होइन।
हजुर, व्यवस्था गर्नु पऱ्यो कि।
यतातिर चाहिँ तपाईँको यो सिसी क्यामेरा चाहिँ राख्नुपर्ने हो कि है, त्यो व्यवस्था गरेर चाहिँ राम्रो हुन्थ्यो होइन।
हजुर,
जहाँ पायो त्यहीँ फाल्ने, फोहोर गरिदिने, खाने अनि फालिदिने होइन, एक ठाउँमा ल एक ठाउँमा फोहोर डस्टबिनहरू पनि फाल्नुपर्छ कि व्यवस्थित होइन, फोहोरहरू त।
फालिदिने।
त्यही त, यस्तो गर्नुपर्ने, के गर्ने।
टक्क आज मेरो जस्तो गाह्रो फुत्कियो है।
ओके, ल ल ल बाजेसँग अब म पनि बिदा माग्न चाहन्छु है।
हस् त नि, हस्
ल, तपाईँसँग एकदम धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि होइन।
हस्, हजुर धन्यवाद।
अनि एकदम छोटो मिठो होइन दुई शब्दहरू कुरा राखिदिनु भयो, अनि तपाईँको आफ्नो तर्क वितर्कहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर
आजलाई चाहिँ म बिदा माग्छु है त बाजे। ल ओके, ल ओके, ल ओके बाजेसँग एकदम मिठो कुराकानी गऱ्यौँ होइन।
हस्, धन्यवाद। हस्, हजुर
अब फेरि पनि अब यो लभली डाँडामा तर अनि केटाकेटीहरू चाहिँ कतिको आउँछन् यहाँ प्रायः जस्तो?
हजुर, त्यही कहिले कहिले आउँछन्, त्यो शनिबार बेलुका राति आउँछन्, आउँछन् 2-3 बजे आउँछन्।
डेटिङ बस्ने ठाउँ हुन्छ कि प्रायः जस्तो। त्यही त।
त्यस्तै अब आफ्नै इष्टमित्र होला नि, दिदीबहिनी होला नि, अब त्यस्तै अब हामीले अब तरुण लिएर आएको भन्नु भएन होइन,
यसो रमाइलो गर्न आउँछन् कोही कोही है। यो ठाउँकै यो अब डाँडाको नामै लभली डाँडा छ, लभ गर्ने ठाउँ छ यहाँ।
किन ल्याएको भन्नु भएन होइन। लभली डाँडा छ, हजुर, उनीहरूको दिदीबहिनी होला नि होइन, अब कुनै साली होला नि, अब तिनीहरूले अब ल्याएको अब किन ल्याएको भन्नु भएन हामीले के अब अधिकारै छैन।
हो हो अब हजुर, त्यो त भन्ने अधिकार छैन नि त्यो त होइन।
अब यहाँ आएर बसेर अब दुईजना अब म त्यहाँ चटपट बनाउँछु, त्यहाँ अगल मारेर बसेको हुन्छन् है।
अधिकार हो त। त्यो त हेर्नलाई नै अलि अप्ठ्यारो हुन्छ कि है।
हजुर, अप्ठ्यारो हुन्छ उनीहरूलाई शर्म छैन त हाम्रो के शर्म त होइन।
त्यही त। हो, त्यही त, त्यस्तै अब
अब बाबु यस्तो बाबु बुढो छ यहाँ बसेर अनि चटपट बनाउनु रहेछन्, यसो अब होइन त नि, चटपट खायो भने अब मही खाने अब यसै गर्छन् है।
चुम्माचाटी गर्ने होला। हजुर।
त्यस्तो गर्ने अब हाम्रो उनीहरूले शर्म मान्दैनन् त हाम्रो के गर्ने त।
त्यही त, त्यही त,
हामी यस्तै बाबुबुढो जस्तो छ।
जस्तो छ देश अनुसार भेष भने जस्तै भयो है।
देश हजुर, देश विदेशको भेष भनेको यही हो।
त्यही त। ओके ल,
हस्,
पछि पछि पनि हजुरसँग कुराकानी गर्दै गरौँला होइन, आउँदै गरौँला।
हजुर हजुर
म पनि अब यहाँ कुनै दिन परिवारलाई लिएर आउँछु अनि बाजेसँग नै चटपटहरू होइन किनेर खानेछु होइन।
हजुर हजुर।
बाजेले यहाँ चटपट बनाउँदैछ है, भुजाहरू के हाल्नुभयो, आलु हाल्नुभयो, के के हाल्नुहुन्छ अरू?
चम्चा कता खोर्ने चम्चा यहाँ ल्याएको छु नि चम्चा
खुर्सानी त पिरो होला है।
पिरो छ खुर्सानी। यो धनियाँ हो
हजुर,
अनि यो
काँक्रो काँक्रो गाजर,
काँक्रो हो, काँक्रो हाल्यो भन्छ कि काँक्रो हाल्नु, गाजर,
काँक्रो गाजर बन्दा सन्दाहरू,
अनि यो प्याज,
प्याज,
अनि यो बन्दा है,
हजुर,
अनि यो चटपटे मसला, चटपटे मसला पनि छैन। अब
बिरेनुन।
बिर्नु धेरै तर्को पनि चाहिएन। यो धुलो खुर्सानी, यो रातो मसला,
यो के को बनाउनुहुन्छ यस्तो यो रातो मसला हो?
यो मैले बनाएको नि हो, टोटै ल्याएको, बजारबाट किनेर ल्याएको।
ए के को बन्छ यस्तो खास?
के के बनाएको अब त्यही धोतीहरू लिएर आएको।
ए मैले पहिलोपल्ट देख्दैछु कि यो रातो मसला चाहिँ, त्यही भएर।
हजुर, गरम
हजुर।
हजुर सयको यो सानो किलो पनि खाँदो रहेछ क्या हो। ए भगवान्, के यस्तो यो सानो किलो पनि खाँदो रहेछ, छैन।
कस्तो छ? हजुर। मसला त्यस धेरै आइटम हाल्नु हुँदो रहेछ है तपाईँले।
धेरै चाहिन्छ त नि, चटपट भन्ने मात्रै हो कि।
त्यही त। यो चाहिँ के हो यो काल?
ए अमिलो, अमिलो।
ए अमिलो हो। यो चाहिँ चुक मिसाएर हाल्नुभयो क्या हो?
हजुर,
चुक पानी।
पानी होइन त्यो उसमै हो, मैले पानी मिसाउनु।
ए यो चाहिँ कागती। ए धेरै आइटम हाल्नु हुँदो रहेछ। तर इन्डियन देशीहरूले चाहिँ अलिक कमै हाल्छ नि।
उनीहरू त कहाँ यसरी राख्नु।
उनीहरूले यसो दुई चारवटा यसो हाल्छ है, क्यास घुमाइन्छ दिइन्छ कि।
हो त, हो त नि।
तर त्यो तपाईँले त एकदम जे होस् एकदम आइटम एकदम धेरै हालेर होइन, एकदम जे होस् ग्राहकको एकदम चित्त बुझाउने गरिदिनु हुँदो रहेछ।
हजुर
ल तयार भयो। ल स्पेसल हाम्रो बाजेको चटपट, भाइरल चटपट। कुनै कुनै त अब यसो अहिले त मासु हालेर पनि बनाउँछ है, चिकन चटपट, चिकन चटपट भन्छ।
हजुर, कति महँगो बसाएको कति मिठो बसाएको छ कि।
150 रुपियाँ लिन्छ तपाईँको प्लेटकै, त्यो मासु हालेको हुन्छ नि।
हजुर नि,
महँगाइ बढ्यो, जे पनि मासु नि बढ्यो,
ए सबै थोक बढ्यो।
त्यही त नि। झन् सरकार आएको यो के भएको भने जस्तो भयो कि है। ल त यही नै हो। ल भाइसँग म बिदा माग्न चाहन्छु, अनि म हजुरहरूसँग पनि बिदा माग्न चाहन्छु। अब नेक्स्ट भिडियोमा, अर्को भिडियोमा फेरि यस्तै रमाइलो रमाइलो भिडियोहरू हजुरमा चाहिँ म लिएर आउनेछु। यतिन्जेल हजुरहरूमा म बिदा माग्न चाहन्छु। अरूलाई बाई साथीहरू।